कोलबटे चुली डाँडादेखि माथि कोलबटेसम्म हामीले बाटो क्लियर गऱ्यौँ दर्शकबिनहरू। यी यसरी सबै सिँढी हालेर सिँढी अहिले हामी माथि अब सिँढीमा तपाईँहरूलाई देखाउँछौँ। हामीले सिँढी टनक्क बनाएका छौँ दर्शकबिनहरू, अब हेर्न सक्नुहुन्छ। ल दर्शकबिनहरू, ए केटाहरू खन्दैछन् हाम्रो साथीहरू। ऊ भो कान्छा भो त्यहाँ छ, भोक लाग्यो अरे, भो कान्छा भो त्यहाँ भोक लाग्यो। यी यसरी ओइलाएको छौँ। अब हामी भो दाजु भो यसरी छौँ दर्शकबिनहरू। अब हामी आज खनेको बाटोहरू हेर्दै हामी अब माथि सिँढीमा हामी फोटो खिच्छौँ अथवा हामी त्यहाँ भिडियो बनाउँछौँ, तपाईँहरूलाई देखाउँछौँ। यी यसरी हामीले सिँढी बनाउँदै यो चुली डाँडा माथि हामी आज कोलबटे निकालेका छौँ। हामी यसरी तपाईँहरूसँग जोडिन्छौँ। हामी यसरी बाटो बनाउँछौँ। ए दर्शकबिनहरू, बाटो बनाउनु पर्छ, मरेर लानु केही छैन। बाँचिन्जेल मेरो तेरो, मरेपछि जाने जमिनमै हो। त्यो भएको हुनाले दर्शकबिनहरू, हामी चाहिँ अब आफ्नो जान्दो सक्दो धर्म कर्मतिर लागेको। यसलाई पनि मुख्य उद्देश्य धर्म कर्ममै जोडिन्छ दर्शकबिनहरू। ए हेर्न सक्नुहुन्छ, विभिन्न साथीभाइहरूले हामीलाई सहयोग गर्नुभएको छ। आजको खानाको लागि हामीलाई दानाबारी 4 निवासी केबी मगरज्यूले हामीलाई खाना खुवाउनु भएको छ। र अर्को हप्ताको लागि पनि त्यसको परियोजना भइसकेको छ दर्शकबिनहरू। हामी बाटो खन्दाखेरि खाना खान्छौँ, पानी खान्छौँ, चिसो खान्छौँ। यी सबै दर्शकबिनहरू हामीलाई सहयोगी मनहरूले हामीलाई दिनुहुनेछ, दिनुभएको छ। यसरी हामीले बाटो यो किराँत बस्ती दानाबारी पैदल मार्ग, पैदल हिँड्नेको निमित्त हामीले यो बाटो बनाएका हौँ। यसरी अप्ठ्यारो एक पहिले बाटोमा अब त हामी दुःख सुख मजाले हिँड्न सक्छौँ। र दर्शकबिनहरू, अहिलेसम्मको राम्रो उपलब्धि काम भनेको यहाँ हेर्न सक्नुहुन्छ, पहाडको ढुङ्गा हेर्नुहोस् त कस्तो मजा मजाको छ है। यसरी सिँढी बनाइएका छ। यो सिँढी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 सिँढी। यो 15 सिँढी हेर्नुहोस् त कस्तो राम्रो गरी यो एउटै ढुङ्गा फुटाएर हामीले यो सिँढी निर्माण गरेका छौँ। यो सिँढी यस्तो राम्रो गरी फुटाएको ढुङ्गाले छ, हेर्न सक्नुहुन्छ है। पहाडतिरको ढुङ्गा अति राम्रो हुन्छ। र यो ढुङ्गालाई हामीले तपाईँहरूमाझ देखाउन खोजेको चाहिँ यो बर्खामा पानी परेपछि चाहिँ यसमा बस्दाखेरि पनि मैला नलाग्ने के, हामीले त्यसलाई पनि मध्यनजर गरेका छौँ। अब दर्शकबिनहरू, हामी तपाईँहरूसँग कुरा गरिराख्दाखेरि अब साथीहरू आउँदै हुनुहुन्छ, हामी यहाँ दुई चारवटा फोटो खिच्छौँ अनि तपाईँहरूलाई पनि देखाउँछौँ र हामी फेसबुकमा हाल्छौँ। हाम्रो युट्युब च्यानल कान्छा राई च्यानलमा हेरिदिन सक्नुहुन्छ तपाईँहरूले। यसै गरी हामी तपाईँहरूसँग विभिन्न प्रकारले भेट हुन्छौँ, जोडिन्छौँ र यसको उद्देश्य भनेको तपाईँहरूसम्म पुगोस् भन्ने पनि हो दर्शकबिनहरू। र यसमा अब धेरै कुराहरू लुकेकाहरू पनि भेटिन्छन् है दर्शकबिनहरू। यसलाई हामी तपाईँहरूलाई माझ पुर्याउनेछौँ। धन्यवाद।